नमस्कार। भगवद् गीता दोस्रो अध्यायको 55औं श्लोकमा छौँ हामी। श्री भगवानुवाच प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान आत्मनेवात्मना तुष्टा स्थितप्रज्ञस्तदोच्यते। हामी अब अस्तिको श्लोकमा अर्जुनले कृष्ण भगवानलाई सोधेका थिए, यो स्थितप्रज्ञ का भाषा, उसको डिसिप्लिन कस्तो हुन्छ, ऊ कसरी बोल्छन्, कसरी हिँड्छन्। चारवटा क्वेसनमा यो श्लोकले चाहिँ उसको डिसिप्लिन कस्तो छ त, how does he behave को एन्सर दिँदैछ। त्यही भएर यो भगवानको यो एन्सरलाई हामीले यो श्लोकमा हेर्छौँ। त्योभन्दा पहिला अब अलिअलि यसको वर्ड बाई वर्ड मिनिङ हेरौँ। अब श्री भगवान उवाच, भगवानले भन्नुभयो, के भन्नुभयो? प्रजाहाति, जसले छाडिदिइसकेको छ, गिभअप गरिसकेको छ। के गिभअप गरेको छ भन्दा कामान, डिजायरहरू गिभअप गरिसकेको मान्छे चित्तप्रज्ञ, त्यो मान्छेलाई रिइन्फोर्स गर्दै हुन्छ। जसले चाहिँ डिजायर, जुन डिजायर छोडेको मान्छे चाहिँ एकदम अल्टिमेट ह्याप्पी हुन्छ। त्यो मेटेरियलिस्टिक संसारबाट यो चाहियो, त्यो चाहियो, यो चाहियो, त्यो चाहियो भन्दाखेरि मलाई यसको स्टार्टिङ पोइन्ट के पनि चाहिएन भन्ने होइन, मलाई जे आउँछ त्यही ठिक छ र म डिजायरले मलाई ड्राइभ गर्नु पर्दैन, म कामले ड्राइभ, आफ्नो कर्मले चाहिँ आफूलाई चलाउने, चिजहरू थप्ने ठिकै छ, तर डिजायरले आफूलाई चलायो भने हामी ओभर टाइम काम गर्छौँ, ओभर खट्छौँ, खानापिनाको ध्यान दिँदैनौँ, फ्यामिलीको टाइम ध्यान दिँदैनौँ। त्यो भएर डिजायरले आफूलाई चलाउने भन्दा पनि आफ्नो डिजायर चाहिँ आफूसँगै आफ्नो ग्रोथसँग चल्यो भने राम्रो हुन्छ। त्यस्तो खालको मान्छे चाहिँ त्यो डिजायरलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ भने यसमा चाहिँ प्रजहाति यदा कामान, त्यो जसले सबै चिज छाडिसकेको छ, कामान डिजायर छाडी, it is के भनेको छ भने यो डिजायरहरू चाहिँ एउटा आगो जस्तो हो अरे, तातो न्यानो हुन्छ, त्यही भएर हामी आगोको छेउमा जान्छौँ र हामी त्यो आगोमा एउटा डिजायर पुरा गरेको चाहिँ के हो अरे, जस्तो रहेछ इक्जाम्पल गीताले के दिँदो रहेछ भने घिउ थपेको छ, आगोमा घिउ थप्छौँ, एक चम्चा घिउ थप्यौँ, अब त्यो आगो अझै राम्रो बल्यो, हामीलाई अर्को चम्चा घिउ चाहियो, किनभने हामीलाई न्यानोपन बढ्यो नि त, त्यो भएर अर्को चम्चा थप्छौँ, झन् धेरै न्यानो हुन्छ। त्यसो गर्दै गर्दै आफूलाई जलाएको थाहा नै हुँदैन रहेछ। त्यही भएर you give more, you get more, you need more, यो तिनवटा चाहिँ हामीले बढी काम गर्छौँ, बढी पैसा रिटर्न आउँछ, हामीलाई अझै बढी चाहिन्छ, त्योभन्दा अझै बढी काम गर्छौँ, हामी झन् लालची हुन्छौँ। त्यो कामान यो चाहिँ एकदम भिसियस साइकल, ब्रेक नहुने खालको साइकल र चाहिँ यो चाहिँ जति हामीलाई चाहियो त्योभन्दा बढी, त्योभन्दा बढी, त्योभन्दा बढी। अब यो आगोमा घिउ हाले जस्तो सम्झिनुहोस्, आगोले हामीलाई सर्टन न्यानोपन दिइरहेछ, घिउ थप्नुभयो, आगो अझै बल्यो, आफूलाई त्योभन्दा बढी न्यानोपन चाहियो, अझै मजा आयो, त्यहाँदेखि अझै बढी घिउ थप्न आफूलाई इन्ट्रेस्ट लाग्यो। अब प्रजाहाति यदा कामान सर्वान पार्थ मनोगतान, त्यो सबै डिजायरहरूलाई त्यागिसकेको जुन चाहिँ मेन्टल मनोगतान भने मनोभित्रबाट आउने आफ्नो all mental mixtures of thought, समान टाउकोमा घुमिरहेका चिजहरू यानि कि डिजायरहरू, यो सबै चिजलाई त्यागिसकेको मान्छे हे अर्जुन, आत्मनेवात्मनतुष्ट शीतप्रज्ञ तदोच्यते। तुष्ट, सन्तुष्ट, सेटिस्फ्याक्सन, प्युरिफिकेसन, त्यस्तो खालको मान्छे जसले चाहिँ सबै चिज गिभअप गरिसकेका छ, त्यस्तो खालको मान्छे जो चाहिँ डिजायरभन्दा माथि उठिसकेको छ, त्यस्तो खालको मान्छे चाहिँ तुष्ट, सन्तुष्ट, सेटिस्फाइड हुन्छ र त्यही हो, र स्टेबल ब्रेन भएको मान्छे हुन्छ, त्यही हो शीतप्रज्ञा। हामीले अस्तिको श्लोकबाट शीतप्रज्ञा का भाषा के गर्छ त, कस्तो हुन्छ त भन्दाखेरि त्यस्तो हुन्छ त्यो खालको मान्छे, त्यो मान्छे चाहिँ जो चाहिँ स्टेबल इन माइन्ड हुन्छ, डिजायरहरूलाई गिभअप गरिसकेको हुन्छ, उसको आत्मा प्युरिफिकेसन भइसकेको हुन्छ र सन्तुष्ट, खुसी, ह्याप्पी, कन्टेन्ट खालको मान्छे त्यो मान्छे हुन्छ भनेर चाहिँ यो भगवान्ले सरसर्ती उत्तर दिँदाखेरि चाहिँ यस्तो खालको भनिराख्नु भएको छ। यसमा फर्स्ट चारवटा प्रश्न थिए, त्यो अहिले फेरि हामी फर्केर आउँछौँ। चारवटा प्रश्नमा पहिलो प्रश्नको उत्तर चाहिँ कृष्ण भगवान्ले यसरी दिइराख्नु भएको छ।
अब यसमा तुष्ट सेटिस्फ्याक्सनको कुरा गर्छ, शीत प्रज्ञा जो चाहिँ स्टेबल ब्रेन भएको कुरा गरेछ। तुष्ट चाहिँ कहिले हुन्छ त, मान्छे सन्तुष्ट कहिले हुन्छ त भन्दाखेरि जब आफूले सबै चाहिँ भगवान्लाई चढाउँछौँ। यो कुरा हामीले पहिला पनि उठाएका छौँ। चढाउने भनेको के त, whatever I have I am okay with it, मसँग जे छ त्यतिमा म खुसी छु। तर त्यो भन्नुको मतलब भोलिदेखि केही नगर्ने होइन, आफ्नो काम कर्मयोगी। हामी अब वर्किङ पिपल भएको हुनाले हामी कर्मयोगी हौँ। हामी भक्ति गरे पनि जुन भक्ति योगीहरू हुन्छन् सबै चिज त्यागेर भगवान्मा मात्रै भक्ति मात्रै गर्ने, त्यो हामी गर्न सक्दैनौँ। अब ज्ञान योगी, ज्ञानको पछि गएर आश्रममा बसेर ज्ञान प्राप्त गर्नु पनि हामीसँग त्यत्रो ठुलो टाइम छैन। त्यही भएर हामी day to day working class people, middle class people चाहिँ हामी कर्मयोगी हौँ। मिडल क्लास मात्र होइन, जो काम गरेर पैसा कमाउनुपर्छ, upper class, lower class, middle class जे भए पनि कर्मयोगी हौँ हामी। कर्मयोगी चाहिँ त्यतिखेर खुसी हुन्छ, त्यतिखेर तुष्ट सन्तुष्ट हुन्छ जबखेर आफ्नो डिजायरलाई जितेको हुनुपर्छ। शीतप्रज्ञ भएको, शीतप्रज्ञ हुनु के गर्नु पर्यो, म ठिक छ, म काम गर्छु, पैसा कमाउँछु, अपर्च्युनिटी आयो भने अझै काम गर्छु, अझै पैसा कमाउँछु, तर म 5 लाख कमाउँछु या 10 लाख कमाउँछु, म मिलियनर हुनुपर्छ, मलाई फरारी चाहियो, यस्तो खालको डिजायरबाट सुरु नगरेर वर्कबाट सुरु गर्ने। Keep on doing your work, adding knowledge to your work, adding efficiency to your work. त्यही भनेको छ नि, कर्मयोग, ज्ञान योग, भक्ति योग, काम गरिराख्नुहोस्। त्यो पनि हामी यो आजको प्रेजेन्टेसनमा पनि कुरा गर्छौँ। तर यहाँ चाहिँ शीतप्रज्ञ चाहिँ सन्तुष्ट हुन्छ। कस्तो हुन्छ? सन्तुष्ट हुन्छ। अब सन्तुष्ट कतिखेर हुन्छ त? फर्स्ट स्टेप जुन सन्तुष्ट हुने फर्स्ट स्टेप चाहिँ के हो भने आफूसँग भएको कुराहरूमा सन्तुष्ट हुनुहोस्। मसँग 2 रुपियाँको पेन छ भने 10 रुपियाँको पेनको लालच नगरौँ, 10 रुपियाँको किनौँला, 10 रुपियाँ भएको दिन। अब पहिला आफूसँग भएको चिजमा सन्तुष्ट हुनु फर्स्ट स्टेप रहेछ। त्यसपछि चाहिँ यो सेटिस्फ्याक्सनको मोड, मसँग जे छ त्यो चाहिँ म सन्तुष्ट छु, त्यसलाई आफ्नो पर्मानेन्ट लाइफमा हाल्नु पर्यो। तर काम गर्नु पर्यो, आफूसँग भएको चिज बढाउन सकिन्छ, तर त्यो पर्टिकुलर फेजमा जति छ आफूसँग सानो घर छ, सानो घरमै सन्तुष्ट, ठिक छ, ठुलो घरमा सर्नुपर्छ, परिवार बढ्दैछ, ठिक छ, तर अब अलिक बिचको घरमा जानुभयो त्यसैमा सन्तुष्ट, अझै त्योभन्दा ठुलो घर चाहियो, ठिक छ, नचाहिने भन्ने कुरा होइन, तर डिजायर ड्रिभन होइन, काम ड्रिभन, कामले जति ल्याउँछ त्यसमा सन्तुष्ट हुने, त आफूसँग आएको चिजमा कति बढ्न सकिन्छ बढ्ने, फेरि कामले जति ल्याउँछ सन्तुष्ट हुने, आफूसँग आएको चिजमा कति बढ्न सकिन्छ बढ्ने, यो खालको चाहिँ सेटिस्फ्याक्सनबाट चाहिँ। त्यही भएर आफूसँग भएको चिजमा सेटिस्फ्याक्सन हुने फर्स्ट चिज, तर त्यो सेटिस्फ्याक्सनलाई पर्मानेन्ट, अब भित्र सधैँ पर्मानेन्ट फिचर बनाउने सेकेन्ड चिज, र त्यसपछि चाहिँ त्यो सेटिस्फ्याक्सनबाटै आफूले ड्रिभन, सेटिस्फ्याक्सन ड्रिभन प्रोग्रेस गर्नु चाहिँ तेस्रो चिज हो। त्योबाट चाहिँ यो तुष्टबाट चाहिँ यो कुराहरू पनि आउँदो रहेछ। अब शीतप्रज्ञा यहाँ हामीले भनिसकेको छ, ऊ gives up all desire, stable दिमाग भएको, डिजायर गिभ अप गरिसकेको मान्छे चाहिँ कस्तो हुन्छ भन्ने कुराको यसमा उत्तर थियो। अब यो पनि कठोपनिषदको छैटौँ च्याप्टरको 14औँ श्लोकमा के लेखेको रहेछ भने, अब जब चाहिँ हाम्रो डिजायरहरू सबै क्लियर हुन्छ, हामी अजम्बरी जस्तो हुन्छौँ अरे, किनभने अब त आनन्द भयो नि त जिन्दगीमा, आफ्नो फिलिङ भित्रबाट अजम्बरी हुन्छ र त्यसपछि मात्रै आफ्नो जिन्दगी इन्जोय गर्न थालिन्छ भनेर चाहिँ त्यसमा उपनिषदमा पनि यही कुरा लेखेको रहेछ। गीताको त यो श्लोकले त्यही भन्दैछ, चित्तप्रज्ञ हुनको लागि you should go above your desires. अब हामी फर्केर हाम्रो ट्रायङ्गलमा आउँ, तर यो ट्रायङ्गललाई यो श्लोकले कहाँ लान्छ त्यो खोज्दै जाउँ। अब तपाईँहरूलाई थाहा नै छ, हामी कर्मयोग, हामी काम गर्ने मान्छे कर्मयोगी हौँ, आफ्नो काम सधैँ राम्रो गर्नुपर्छ, त्यही काममा आफूले स्किल थप्नुपर्छ, नलेज थप्नुपर्छ, त्यो ज्ञानयोग भयो, र त्यो कामलाई माया गर्नुपर्छ, त्यो भक्ति योग भयो। अब भक्ति योगीबाट सुरु गर्ने, तिनीहरूको प्राइमेरी योगै भक्ति योग होला, ज्ञान योगीको प्राइमेरी योगै ज्ञान योग होला, तर हामी काम गर्ने मान्छेहरूको हाम्रो प्राइमेरी ह्याप्पिनेसतिर जाने बाटो भनेको हाम्रो कर्मयोग हो। भगवान भेट्ने बाटो पनि कर्मयोग हो। हामी कर्मयोगबाटै हामीले पाउने सन्तुष्टि, ह्याप्पिनेस सबै कर्मयोगबाट पाउँछौँ। त्यही भएर हामी भनेको कर्मयोग, कर्मयोगी हामी हौँ। तर यो कर्मयोगमा पनि ज्ञान चाहिन्छ र भक्ति चाहिन्छ। हाम्रो प्राइमेरी योग कर्मयोग भए पनि यी दुईटा ज्ञान योग र भक्ति योगलाई सँगै लानुपर्छ र यो तिनवटा जोडिसकेपछि हामीले खुसियाली पाउँछौँ। अब यहाँ हामीले अलिकति ज्ञान योगमा हेरौँ के लेखेको छ ज्ञान योगमा भने, ज्ञान योग भगवद् गीताको 14औं अध्यायको 29औं श्लोकमा के लेखेको रहेछ भने, कस्तो ज्ञान योगी, यदि तपाईँ हामी ज्ञान योगी थियौँ अरे, नलेजमा नै चलाउने, अब कोही कोही इन्टेलेक्चुअल जब होला, प्रोफेसरहरू जस्तो जब मानौँ, युनिभर्सिटी टिचर, स्कुल टिचर, जो ज्ञान नै आफ्नो प्राइमेरी छ भने चाहिँ म एकदम ज्ञानी छु भनेर घमण्ड गर्नु हुँदैन अरे। आफ्नो स्पेसियालिटीको म स्टुडेन्ट हुँ। अब कोही डक्टर छ भने, अब न्युरोलोजिस्ट अथवा कार्डियोलोजिस्ट छ भने कार्डियोलोजीको म विद्यार्थी हुँ भनेर कहिले त्यसको मास्टर जस्तो म हुँ यसको भन्ने खालको फिलिङ कहिले पनि राख्नुहुन्न अरे। आफूलाई खुसी बस्नु छ भने, अब खुसी, अब घमण्ड गरेर म यति जान्दछु भनेर आफू कुनै दिन आफूभन्दा जान्ने मान्छेको फेला परेपछि अब त्यो स्ट्रेस हुने भयो, मभन्दा जान्ने अर्को रहेछ भन्ने खालको फिलिङ हुन्छ, अब के सुपेरियोरिटी कम्प्लेक्स त्यहाँ घुस्छ। त्यही भएर चाहिँ पहिलो स्टेप, यदि तपाईँ हामी ज्ञानको क्षेत्रमा काम गर्दैछौँ भने I am still a student भन्ने खालको फिलिङ गर्नुपर्छ र आफै योभन्दा मभन्दा ठुलो, मेरो एबिलिटी एकदम राम्रो भन्ने खालको कहिले आफूमा ठुलो पल्टिनु हुँदैन भनेर चाहिँ यो गीताको 14औं अध्याय 25औं र 29औं श्लोकले त्यो भन्दो रहेछन् ज्ञान योगीहरूलाई। अब भक्ति योगीहरूलाई, जो भक्ति नै गरेर गर्छन् तिनीहरू चाहिँ कस्तो हुन्छन् अरे भन्दाखेरि मेरो सबै चिजै भगवान् हो। बिहान उठो, आफ्नो नुहाइधुवाइ गर्यो, त्यसपछि पाठ पूजा गर्यो, फेरि खायो, फेरि दिउँसो भगवान्लाई भोग लगायो, भगवान्लाई सुतायो, उठायो, सबै चिज त्यागेको छ, सिम्पल खायो, सिम्पल बस्यो, न ठुलो घर चाहियो, कति त साधु सन्त ऋषि जङ्गल आश्रम बस्यो, त्यस्तो खालको अब ती भक्ति योगीहरू भयो। तिनीहरूलाई पनि के चाहिँ त्यो त्यहाँ पनि हामीले ह्याप्पिनेस पाउनको लागि चाहिँ सरेन्डरै गर्नुपर्छ। ज्ञान योगी पनि ठुलो पल्टिनु भएन, भक्ति योगी पनि सरेन्डरै गर्नु पर्यो। सरेन्डर जो फिलिङ, त्यो डिजायरको फिलिङ चाहिँ म हुँ, अहम, आफ्नो इगोको फिलिङ चाहिँ जानै पर्यो। जुन योग तपाईँहरूले गरे पनि जानै पर्यो भन्ने कुरा। अब कर्मयोगीहरूलाई चाहिँ के छ त भन्दाखेरि कर्मयोगीमा पनि डिजायर नहटिकन कहिले पनि ह्याप्पिनेस आउँदैन। त्यो भएर यो श्लोकमा हामीले फर्केर अब यो श्लोकमा फर्किँदैछौँ। यो श्लोक 255 ले के भन्छ भने शीतप्रज्ञ, कर्मयोगको बाटोबाट शीतप्रज्ञ हुन्छ। शीतप्रज्ञ हुनको लागि चाहिँ डिजायरलाई हटाउनु पर्यो, डिजायर नागिसकेको हुनु पर्यो र सन्तुष्ट, त्यसपछि सन्तुष्ट भएको मान्छे हुनु पर्यो भनेर चाहिँ यो श्लोकले त्यो बताउँछ। योदेखि बाहेक अरू भगवद् गीतामा पनि अरूतिर पनि कर्मयोगको कुरा गरेको रहेछ। अब कर्मयोगी कस्तो खालको हुन्छ त भन्दा अरू अरू श्लोकले पनि यसलाई अलिअलि डिस्क्राइब गरेको भेट्टाएँ, त्यही भएर मैले यहाँ लिएर आएँ। एउटा चाहिँ कर्मयोगीले चाहिँ म काम चाहिँ मेरो भगवानको एउटा म काम गर्ने, मलाई भगवान्ले खटाइदिएको हुनाले मेरो काम चाहिँ भगवान्सँग कनेक्ट गर्ने मेरो मिन्स, मेरो बाटो मात्र हो। भगवान् भनेको के त भन्दा हामी यो गीता फर मीमा कुरा गर्छौँ। भगवान् भनेको अल्टिमेट ह्याप्पिनेस, काम चाहिँ मेरो काम चाहिँ खुसियालीको एउटा माध्यम मात्र हो। म काममा जान्छु, मन लाएर काम गर्छु, म खुसी हुन्छु, किनभने मलाई फाइनेन्सियल रिटर्न पनि आउँछ, क्यारियरको रिटर्न पनि आउला, अब कोलिगहरूको रिटर्न आउला, के के रिटर्न आउँछ, त्यो रिटर्नबाट यो चाहिँ एउटा माध्यम मात्र हो, यो एउटा मिन्स हो भनेर सोच्नुपर्छ अरे फर्स्ट कुरा। र यो कुनै पनि काममा, यो काममा एउटा जुन कामको डिसिप्लिन हुन्छ त्यसलाई मान्नुपर्छ भनेर भगवद् गीता अभियसली वर्क प्लेसको नर्म्स हुन्छ, पोलिसिज हुन्छ, प्रोटोकल हुन्छ, ड्रेस कोड हुन्छ, त्यो हामी मान्छौँ। तर सरप्राइजिङली भगवद् गीताको छैटौँ अध्यायको तेस्रो श्लोकमा यो कुरा डिसिप्लिनको कुरा पनि गरिएको रहेछ कामको लागि। अब त्यो 5000 वर्ष पहिला पनि काममा एउटा डिसिप्लिन हुनुपर्छ भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट मानिँदो रहेछ। अब त्यसदेखि पछि चाहिँ काममा चाहिँ यस्तो खालको आफूले प्रेजेन्ट गर्नु पर्यो कि आफै रोल मोडल, अरूले आफूलाई हेरुन् अरे कि यो मान्छे चाहिँ यस्तो खालको काम गरे, इक्जाम्पल बन्नु पर्यो। त्यो फेरि वर्क प्लेसले त्यो पनि भन्छ, you should be professional. अब तपाईँ सिनियर हुनुहुन्छ भने जुनियरलाई आफ्नो रोल मोडल हुनु पर्यो भन्ने त्यो वर्क प्लेसले पनि, आजको करेन्ट डे वर्क प्लेसले पनि रोल मोडल बन्ने खालको चिज इन्करेज नै गर्छ। र त्यति मात्र होइन, काममा निर्लिप्त भएर काम गर्ने पनि अहिलेको डेडिकेसनको कुरा पनि अहिलेको वर्क प्लेस नर्म्सले भन्छ। यो भगवद् गीताको चौथौँ अध्यायको 18औँ श्लोकमा पनि काममा बिलाएर काम, डिजल्भ भएर काम गर्ने र डिजल्भकै स्टेटमा काम गर्ने, आफू नदेखिकन त्यही मेकानिजमभित्रै हराएर आफू ठुलो नपल्टिकन काम गर्ने खालको पनि यो गीतामा लेखिएको रहेछ। र अब यो कुराले के बुझिन्छ भने तपाईँ कर्मयोगी या ज्ञानयोगी या भक्तियोगी, प्राइमेरी योग, यो तीन खालको मात्रै मान्छे हुन्छ। कोही प्राइमेरीली काम गर्ने मान्छे हुन्छ, त्यो मान्छेलाई पनि ज्ञान र भक्ति त चाहिन्छ। कोही प्राइमेरीली ज्ञानको क्षेत्रमा बसेको मान्छे हुन्छ, त्यो मान्छेलाई पनि कर्म र भक्ति त चाहिन्छ। र कोही प्राइमेरीली भक्ति योगको मान्छेहरू हुन्छन्, उनीहरूलाई पनि ज्ञान योग र कर्मयोग त चाहिन्छ। तर आफ्नो प्राइमेरी योगको तिनटै चिजलाई जेनरली हेर्ने भने यहाँ चाहिँ ह्युमिलिटी एकदम सिम्पल हुनुपर्छ, आफूमा घमण्ड हुनु हुँदैन भन्ने खालको जेनरल इम्प्रेसन, स्थितप्रज्ञ, त्यो डिजायर, ज्ञान योगमा पनि सबभन्दा टप ज्ञानी बन्ने डिजायर हटाउने, कर्मयोगमा पनि एक्सपर्ट बन्ने र अरूलाई सानो देखाउने डिजायर हटाउने, र भक्ति योगमा पनि मै भगवान्को सबभन्दा प्यारो हुँ भन्ने खालको फिलिङ नराख्ने, डिजायर नराख्ने। फर्स्ट स्टेप चाहिँ डिजायर नराख्ने खालको मान्छे चाहिँ स्थितप्रज्ञ, स्टेबल माइन्ड, ह्याप्पी माइन्ड खालको मान्छे हुन्छ भन्ने कुरा चाहिँ त्यसरी यहाँ गरिँदो रहेछ यो श्लोकमा। अब तपाईँलाई यो 55औं श्लोकमा पुर्याउनुभन्दा पहिला म अस्तिको श्लोकको अलिकति रिमाइन्ड गर्छु भने स्थितप्रज्ञ का भाषा ताम स्थिति तस्य केशव स्थितधिं किम प्रभासेत किमासित व्रजेत किम। अब यो चारवटा क्वेसनमा हामीले फर्स्ट का भाषा, how do they behave भन्नेको एन्सर चाहिँ स्थितप्रज्ञ how do they बिहेभको एन्सर चाहिँ यो श्लोकमा छ। अब यो श्लोकमा के भनेछ भन्दा प्रजहाति यथा कामान सर्वान् पार्थ मनोगतान आत्मनेवात्मना तुष्ट स्थितप्रज्ञ तयुच्यते। They behave, how do they behave, तिनीहरूको बिहेभियर कस्तो छ त भन्दाखेरि सबै कामान डिजायरहरूबाट पार लागिसकेको, एकदम सेटिस्फाइड र प्युरिफिकेसन अफ आत्मा, आत्मा प्युरिफिकेसन भनेको घमण्ड नभएको, आफूमा इगो नभएको, अर्कोलाई सानो देखाउनु पर्ने खालको फिलिङ नभएको, आफू ठुलो पल्टिने खालको फिलिङ नभएको, त्यस्तो खालको चाहिँ यो स्थितप्रज्ञ हुन्छन्, उनीहरूको बिहेभियर त्यस्तो हुन्छ भनेर कृष्ण भगवान्ले उत्तर दिँदै हुनुहुन्छ। धन्यवाद।